कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 ले आफ्नो सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। सम्भवतः भीमदत्त नगरपालिका वडा नम्बर 18 सार्वजनिक सुनुवाई गर्ने पहिलो वडा बनेको छ। एक कार्यक्रमको आयोजना गर्दै वडामा रहेका सबै टोल विकास संस्थाका अध्यक्षहरू, निवर्तमान जनप्रतिनिधिहरू, वडा स्तरीय राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय गैर सरकारी संस्थाका प्रतिनिधि, पत्रकारहरूको उपस्थितिमा उक्त कार्यक्रमको आयोजना गरिएको थियो। चालु आर्थिक वर्ष 2079-80 मा भए गरेका विषयहरूमा जानकारी दिनको लागि उक्त सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको थियो भने आगामी आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम तर्जुमाको लागि पनि वडाबाट योजना छनौट तथा प्राथमिकरण पनि गरिएको थियो। थप जानकारी दिँदै वडा अध्यक्ष रविन्द्र प्रसाद देवकोटा।
आज यस कार्यक्रमको उद्देश्य के हो र आज हामी यस कार्यक्रममा किन यो कार्यक्रम गरिरहेका छौँ भन्ने विषयमा हामी चाहिँ यहाँ कुरा राखिरहेका छौँ। म आज यहाँसँग यी कुराहरू राख्दै गर्दा हामी यो कार्यक्रम गर्दा सुशासन, पारदर्शी र चाहिँ समावेशीका कुराहरू, त्यसै गरी स्रोत र साधनको न्यायोचित वितरणका कुराहरू, कार्यक्रम योजना बनेपछि अपनत्व बोध हुने कुराहरू छ। त्यसै गरी आज वडाका यस वडालाई समृद्ध वडा बनाउनका निमित्त कसरी जान सकिन्छ भन्ने कुराहरू एकजना कुनै व्यक्तिले अथवा चाहिँ कुनै संस्था, त्यसमा के हो भने भिजन, पहिलो कुरा भिजन देख्नुपर्छ, हामीले सपना देख्नु पर्यो, हामीसँग भिजन हुनु पर्यो। अनि त्यो भिजन भइसकेपछि त्यो भिजनलाई हामीले डिसिजन लेभलमा पुर्याउनुपर्छ। हामीले त्यो डिसिजन लेभलमा पुर्याइसकेपछि मात्र अनि हामी डिसिजन हुन्छ, डिसिजन भइसकेपछि हामी एक्सनमा चाहिँ अगाडि बढ्छौँ। यसरी चाहिँ हामी तिनवटा कुराको कम्बिनेसनलाई सही ढङ्गले, सहज ढङ्गले चाहिँ अगाडि बढाउन सक्यौँ भने मात्र विकास सम्भव छ। त्यसकारण हाम्रो समाजमा अहिले हाम्रा कामहरूको चारवटा भागमा, 4P को भागमा चाहिँ वितरण गरेको छ। ती के हुन् त भन्दाखेरि म यहाँसँग भन्न चाहन्छु, यो स्वाभाविक हो, यहाँहरूले मनन गर्नुहुनेछ। हाम्रो ठाउँमा चारवटा कुराहरू भएपछि मात्र हामी हरेक कामहरू सहज तरिकाले, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे चाहिँ जुनसुकै निकाय सेवा प्रदायक सङ्घ संस्थाहरूबाट हामीले सेवा प्राप्त गर्ने गरेका छौँ। यो हो होइन, यहाँहरूले मनन गर्नुहोला, मैले यहाँसँग राख्न मात्र चाहेँ। पहिलो कुरा के छ भने 4P मा पोलिटिकल पावरको कुरा छ। राजनीतिक पहुँचका कारणले गर्दाखेरि हाम्रा कामहरू हुन्छन्। म फल्ना पार्टीको एउटा कुनै चाहिँ अहिले 91 लाखमा सीमित भएको छ। यो हाम्रा लागि ठुलो चुनौती हो। गत वर्ष हामीले करिब 33 लाखको हाराहारीमा राजस्व सङ्कलन गरेका थियौँ, तर अहिले पनि हामी अहिले पनि विभिन्न किसिमको कित्ता काट अहिले रोकिएको बेलामा, अहिले देशमा चाहिँ विभिन्न किसिमका समस्या भएका बेलामा पनि हामीले राजस्व सङ्कलनमा पहिलाकोलाई भन्दा त्यो अवस्थालाई अवस्थागत तुलना गर्ने हो भने हामी राजस्वमा भीमदत्त नगरपालिकाका 1900वटा वडाभन्दा उत्कृष्ट रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। म यहाँसँग हामीले भन्नै पर्ने हुन्छ यी कुराहरू मैले यहाँलाई भन्दै गर्दा हाम्रा यसपालि पनि लगभग हामी 30 लाखभन्दा माथि हुन्छ र 33 लाखकै हाराहारीमा यसपालि पनि हामीले राजस्व सङ्कलन गरेका छौँ। र अझै हाम्रो चाहिँ जेठको अन्तिम साता छ असारसम्म लगभग अझै हामी चाहिँ 1-1.5 लाख अझै पनि हामीले चाहिँ के अरे यो राजस्व सङ्कलन गर्नेछौँ। त्यसकारण हामी कुनै भौगोलिक क्षेत्रका आधारमा, राजस्व सङ्कलनका आधारमा अथवा चाहिँ जनसङ्ख्याको आधारमा अथवा विभिन्न बाटाघाटाका आधारमा हामी एकदमै अग्रपङ्क्तिमा रहेका छौँ। तर पनि हामीसँग बजेट चाहिँ एकदमै सीमित मात्रामा आएको छ। साथीहरू, गर्दा यहाँ कुनै 4P लागू हुनु आवश्यक छैन। हामी पनि काम गर्दै गर्दा यहाँ कुनै नाता गोता, राजनीतिक पहुँच, पद प्रतिष्ठाका आधारमा होइन। अब गरिब जनता, नेपाली जनताले चाहिँ अब कुनै पनि स्थानीय सरकारबाट सेवा लिँदाखेरि चाहिँ उहाँहरूले त्यो सेवा लिँदाखेरि चाहिँ उहाँहरूले सहज तरिकाले ल्याउने वातावरणमा हामी लाग्नुपर्छ। तपाईँ हाम्रो वकालत पनि यो हुनुपर्छ भन्ने कुराहरू यहाँ राख्दै अबको प्रस्तुतिकरणका लागि हाम्रो वडाका वडा सचिव दिनेश राज भट्टज्यूलाई चाहिँ मैले यो माइक हस्तान्तरण गरेँ।
वडाका वडा सचिव दिनेश राज भट्टले चालु आर्थिक वर्षको कार्यक्रम सम्बन्धी जानकारी गराएका थिए।
त्यसपछि हाम्रो कर्मचारी साथीहरूले यहाँहरूका त्यसै गरी कृषि पकेट क्षेत्र निर्माण तथा सुनकाप्ती र स्याउ खेती कार्यक्रम थियो। हाम्रो यो चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम बनाउँदाखेरि हामीले अनुमान गरेका थियौँ कि यस वडामा के नयाँ उत्पादन गर्नुपर्छ।
जसलाई हामी एग्रो टुरिज्म पनि भन्छौँ, कृषि पर्यटन।
यस्तै उक्त सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयहरूले पनि आफ्ना विभिन्न मागहरू यसरी प्रस्तुत गरेका थिए।
म सन्त सुनार, भीमदत्त नगरपालिका वार्ड नम्बर 18 जनकपुरवासी र कञ्चनपुर इसाई समाज कञ्चनपुरको अध्यक्ष, यहाँहरू समस्तमा नमस्कार टक्र्याउन चाहन्छु। र सबभन्दा पहिला म यहाँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु। यहाँहरूले एक वर्ष कार्यकाल सम्पन्न गर्नुभएको छ। एक वर्ष, विशेष गरिकन जनप्रतिनिधिज्यूहरूले एक वर्ष कार्यकाल तपाईँले सम्पन्न गर्नु भएको छ। यसको लागि चाहिँ सम्पूर्ण जनप्रतिनिधि।
अनि खैरबट्टी, जनज्योति, पत्थरपुर सबै ठाउँमा चाहिँ यो कालोपत्रेको लागि रकमान्तर गरियो, रकम छुट्याइयो। अनि किरण टोल विकास संस्थाको लागि ग्राभेल समेत हाल्न सकिएन।
यो वडाको नाम ग्रिन टोल हो, ग्रिन टोल। अनि त्यो ग्रिन टोलमा चाहिँ हामी सुकुम्बासी हो। त्यहाँ एकदमै अहिले बर्खामा।
79-80को बजेटमा हाम्रो अमर शहीद टोल विकास संस्थामा कुनै पनि योजना नभएको हुनाले यसमा अलिकता म यसप्रति खेद प्रकट गर्न चाहन्छु।
एउटा समस्या छ। दोस्रो समस्या चाहिँ हाम्रो यो हजुरले उहाँ देखाउँदै हुन्थ्यो, त्यसमा चाहिँ 10 लाखको बजेट आएको छ भन्ने कुरा चाहिँ यो हाम्रो कदमचन्द्रजीको।
यो हो शुक्लाफाटा एफएमको युट्युब च्यानल। कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।